सरकारमा सहभागिता जनाउने विषयमा राप्रपा र लोसपा आन्तरिक छलफलमा नेता घनश्याम भुसाल आज एकीकृत समाजवादीमा प्रवेश गर्नुहुँदै। प्रदेश 1 र गण्डकी प्रदेशका मुख्यमन्त्रीले प्रदेश सभामा आज विश्वासको मत लिनुहुने। बागमती प्रदेश सभामा सभामुख चयनका लागि आज निर्वाचन। अमेरिकामा राष्ट्रपति जो बाइडेनसँग सम्बन्धित गोप्य कागजातको छानबिन गर्न विशेष सल्लाहकार नियुक्त। अनुसन्धान प्रक्रियाले बाइडेनलाई राजनीतिक रूपमा अप्ठ्यारो पार्ने विश्लेषण। र उच्च अदालतको आदेशपछि क्रिकेटर सन्दीप लामिछाने आज रिहा हुँदै। धरौटी जम्मा र अदालती प्रक्रिया पूरा गर्ने तयारीमा लामिछानेका परिवार र कानुनी व्यवसायी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा।
सरकारमा सहभागी हुने बताएको राप्रपाले पार्टीबाट सहभागी हुने मन्त्री छनौटको गृहकार्य सुरु गरेको छ। यद्यपि मन्त्रीको आकांक्षी बढी भएपछि सर्वसम्मत चयन गर्न राप्रपामा सकस देखिएको छ। राप्रपाले उपप्रधान सहित 4 मन्त्रालयको दावी गरेको सो पार्टीका सांसद धवल शमशेर राणाले जानकारी दिनुभयो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन उप प्रधानमन्त्री बन्ने लगभग निश्चित भए पनि अन्य को को मन्त्री बन्ने बारेमा पार्टीमा सहमति जुट्न नसकेको निकट स्रोतको भनाइ छ। संसदमा राप्रपाबाट 14 सांसदको प्रतिनिधित्व रहेको छ। यस्तै सरकारलाई समर्थन जनाएको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको लोसपा सरकारमा सहभागिताका लागि आन्तरिक छलफलमा जुटेको हो। सरकारको न्यूनतम साझा कार्यक्रममा पार्टीले उठाउँदै आएका माग र मुद्दा सम्बोधन भएकाले सरकारमा सहभागिता जनाउन लागि प्रवक्ता केशव झाले जानकारी दिनुभयो। संसदमा लोसपाको 4 सांसद छन्। सरकारमा सहभागिताका विषयमा आन्तरिक छलफलका क्रममै रहेको र केही दिनमा औपचारिक निर्णय गरिने झाको भनाइ छ। लोसपाले सरकारमा सहभागी हुनका लागि कम्तीमा 2 मन्त्रालय मागेको छ।
प्रतिनिधि सभा निर्वाचन अघि एमाले परित्याग गरेका नेता घनश्याम भुसाल एकीकृत समाजवादीमा आज प्रवेश गर्दै हुनुहुन्छ। एमाले भित्रका आफू निकट नेताहरूलाई समेत एकीकृत समाजवादीमा लैजाने रणनीति अनुसार भुसालले पार्टी प्रवेशको तयारी गर्नुभएको हो। उहाँ निकट स्रोतका अनुसार भुसालले आज एकीकृत समाजवादीमा समाहित भएको घोषणा गर्दै हुनुहुन्छ। एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपाल लगायत नेताहरूसँगको परामर्शपछि भुसाल सो पार्टी प्रवेश गर्न लाग्नु भएको हो। एकीकृत समाजवादीमा भुसाललाई तत्कालका लागि केन्द्रीय सचिवालयको सदस्य बनाउने तयारी भएको बताइएको छ। एमाले परित्याग गरेर गत निर्वाचनमा प्रतिस्पर्धा गरेका भुसाल अन्तत एमालेबाट विभाजित भएर गठन भएको एकीकृत समाजवादी पार्टी रोज्नु भएको हो।
बागमती प्रदेशमा सभामुख चयन गर्न आज मतदान हुँदैछ। प्रदेशसभामा बिहान 11 बजेपछि बस्ने बैठकमा सभामुख चयनका लागि मतदान हुनेछ। सभामुखका लागि 3 जनाको उम्मेदवारी परेपछि मतदान हुन लागेको हो। सभामुख पदका लागि सत्ता गठबन्धनबाट राप्रपाका महासचिव भुवन पाठक एवं नेपाली कंग्रेसका शिवराज अधिकारी र नेपाल मजदुर किसान पार्टी नेमकिपाकी सिर्जना सैजूले उम्मेदवारी दर्ता गराउनु भएको छ। कुल 110 सदस्यीय प्रदेशसभामा पाठकलाई सत्ता गठबन्धनका 70 सांसदको साथ रहेको छ। अधिकारीलाई नेपाली कंग्रेसको 37 सांसदको साथ छ। नेमकिपाका 3 सांसद प्रदेशसभामा रहेका छन्। यस्तै लुम्बिनी प्रदेशमा सभामुख र उपसभामुख चयन आगामी सोमबार हुने भएको छ। प्रदेशसभा सचिवालयले माघ 3 गते बस्ने प्रदेशसभाको बैठकबाट सभामुख र उपसभामुख चयन गर्ने गरी निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ।
राष्ट्रिय सभा सदस्य उपनिर्वाचनमा सहभागिताका लागि 8 दलले निवेदन दर्ता गराएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय सभा सदस्यमा रिक्त एक पदको उपनिर्वाचनमा सहभागिताका लागि एमाले, कंग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नागरिक उन्मुक्ति पार्टी, नेपाल कम्युनिस्ट पार्टी समाजवादी र बहुजन शक्ति पार्टीले निवेदन दिएका हुन्। राष्ट्रिय सभामा लुम्बिनी प्रदेशबाट रिक्त रहेको सदस्य पदका लागि उपनिर्वाचनमा पनि लुम्बिनी प्रदेशकै स्थानीय तहका प्रमुख र उपप्रमुख प्रदेशसभाका सदस्यलाई मताधिकार रहन्छ। 59 सदस्य रहने राष्ट्रिय सभामा 7वटै प्रदेशबाट 8-8 जना निर्वाचित सदस्यको प्रतिनिधित्व रहने प्रावधान छ। यस्तै अन्य 3 जना भने राष्ट्रपतिबाट मनोनयन हुने प्रावधान छ। उपनिर्वाचन आगामी माघ 25 गते हुँदैछ।
प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले प्रदेशसभामा आज विश्वासको मत लिँदै हुनुहुन्छ। प्रदेशसभामा दिउँसो 1 बजे बस्ने बैठकमा विश्वासको मतका लागि कार्कीले प्रस्ताव पेश गर्नुहुनेछ। झापा क्षेत्र नम्बर 5-1बाट प्रदेशसभा सदस्यमा निर्वाचित मुख्यमन्त्री कार्की एमालेका 40, माओवादीका केन्द्रका 13, राप्रपाका 6 र जनता समाजवादी पार्टीका 160 प्रदेश सांसदको समर्थनमा गत आइतबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएको हो। यस्तै गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पनि आज विश्वासको मत लिँदै हुनुहुन्छ। गत सोमबार मुख्यमन्त्रीमा नियुक्त भएका अधिकारीले आज 1 बजे बस्ने प्रदेशसभा बैठकमा विश्वासको मत लिने तय भएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी महान्यायाधिवक्ता म्यारी गार्ल्यान्डले राष्ट्रपति जो बाइडेनको कार्यालयमा भएका गोप्य कागजात सम्बन्धमा छानबिन गर्न एक विशेष सल्लाहकार नियुक्त गर्नुभएको छ। न्याय विभागका पूर्व वरिष्ठ अधिकारी रोबर्ट हर्डले अनुसन्धानको नेतृत्व गर्ने बीबीसीले उल्लेख गरेको छ। राष्ट्रपति बाइडेनले अनुसन्धानमा पूर्ण सहयोग गर्ने व्हाइट हाउसले बताएको छ। यस्तै व्हाइट हाउसका वकिल रिचर्ड साउबरद्वारा जारी विज्ञप्तिमा भनिएको छ, हामी विश्वस्त छौं कि विस्तृत समीक्षाले यी कागजातहरू अन्जानमा गलत ठाउँमा राखिएको देखाउनेछ। पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको आफ्नै वर्गीकृत फाइलहरूको कथित दुरुपयोगका लागि चलिरहेको अनुसन्धानका क्रममा आएका हुँदा गोप्य कागजातको खोज बाइडेनका लागि राजनीतिक रूपमा अप्ठ्यारो हुने विश्लेषण भइरहेको छ।
जलवायु परिवर्तनका कारण विश्वको तापक्रम 50 वर्ष अघिको जतिकै पुग्ने यसअघि गरिएको प्रक्षेपण सही रहेको अनुसन्धानकर्ताहरूले दावी गरेका छन्। जलवायु परिवर्तनले विश्वको तापक्रम सन् 1970को दशक जतिकै बढ्ने भनेर गरिएको यसअघिको भविष्यवाणी सही रहेको अनुसन्धानकर्तालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। एक्सोन मोबिलाको निजी अनुसन्धानले जीवाश्म इन्धन जलाउँदा ग्रहलाई कसरी न्यानो बनाउने भनेर भविष्यवाणी गरेको थियो, तर कम्पनीले सार्वजनिक रूपमा सो भनाइलाई भने अस्वीकार गरेको थियो। सो प्रक्षेपण पश्चात शिक्षाविदहरूले कम्पनीको आन्तरिक कागजातहरूमा रहेका तथ्याङ्क विश्लेषण गरेको बीबीसीले जनाएको छ। एक्सोन मोबिला लगायत कर्पोरेसनहरूले जीवाश्म इन्धनहरू बेचेर अरबौं कमाएको आरोप छ। एक्सोन मोबिलाले सो आरोप अस्वीकार गरेको बीबीसीले जनाएको छ। यद्यपि एक्सोन मोबिलाका भविष्यवाणीहरू प्राय विश्वको अग्रणी नासा वैज्ञानिकहरूको भन्दा पनि सही रहेको निष्कर्ष छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। उच्च अदालत पाटनले 20 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएपछि नाबालिका बलात्कारको अभियोगमा थुनामा रहेका क्रिकेटर सन्दीप लामिछाने आज रिहा हुँदैछन्। उच्च अदालतको आदेश पत्र काठमाडौँको जिल्ला अदालतमा बुझाउने र त्यहाँ धरौटी जम्मा गरेपछि थुना मुक्तको पत्र लिएर कारागार जाने तयारी भएको सन्दीपका कानुन व्यवसायी सरोज कृष्ण घिमिरेले जानकारी दिनुभयो। सम्भवतः सन्दीप आज अपराह्नसम्ममा रिहा हुने उहाँको भनाइ छ। पाटन उच्च अदालतका न्यायाधीशहरू ध्रुवराज नन्द र रमेश ढकालको इजलासले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म लामिछानेलाई विदेश जान रोकसहितका शर्तहरू राख्दै धरौटीमा छाड्न हिजो आदेश दिएको हो। नाबालिग बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतले कार्तिक 18 मा मुद्दाको अन्तिम टुङ्गो नलागुन्जेलसम्म थुनामा राख्न दिएको आदेश विरुद्ध लामिछानेले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। त्यसैमा सुनवाई गर्दै उच्च अदालतले उनलाई धरौटीमा छाड्न आदेश दिएको हो। आदेशअनुसार लामिछाने धरौटीमा थुनामुक्त भए पनि यो मुद्दाको फैसला नभएसम्म नेपाल बाहिर जान पाउने छैनन्। अदालतले लामिछानेलाई यो मुद्दा पीडित किशोरी र उनको परिवारका सदस्यबारे सञ्चार माध्यम वा सामाजिक सञ्जालमा कुनै टीका टिप्पणी गर्न वा धारणा राख्न पनि रोक लगाएको छ। अदालतले लामिछाने र उनी आबद्ध संस्थाका व्यक्तिलाई पीडित किशोरी र उनको परिवारसँग भौतिक वा अन्य कुनै प्रकारले सम्पर्क वा भेटघाट गर्ने वा कुनै माध्यमबाट डर, त्रास, धम्की वा दबाब दिने, प्रभाव पार्ने सम्बन्धी कुनै कार्य नगर्न पनि आदेश दिएको छ। लामिछानेले कुनै काम विशेषले काठमाडौँ उपत्यका छाड्नु परे छाड्ने र फर्किने मिति तथा उपत्यका बाहिर रहने स्थान खुलाएर जिल्ला प्रहरी परिसर काठमाडौँलाई लिखित जानकारी दिन पनि आग्रह गरेको छ।
Catalan club Barcelona Spanish super cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। ला लिगा क्लब रियल बेटिसलाई टाई ब्रेकरमा 4-2 ले पराजित गर्दै बार्साले फाइनलमा रियल मड्रिडसँगको भेट पक्का गरेको हो। निर्धारित समयको खेल 1-1 र अतिरिक्त समयमा 2-2 को गोलको बराबरीमा सकिएपछि निर्णय टाई ब्रेकरबाट लिएको हो। टाई ब्रेकरमा बार्सिलोनाका रोबर्ट लेवान्डोस्की, फ्राङ्क केसी, अन्सु फाती र पेड्रीले गोल गरे। रियल बेटिसका जुआनमी र विलियम कार्भाल्हो पेनाल्टीमा गोल गर्नबाट चुकेपछि बार्सा विजयी भएको हो। त्यसअघि साउदी अरबको किङ फात इन्टरनेसनल स्टेडियममा गैराती भएको खेलको निर्धारित समयमा बार्सिलोनाका लागि रोबर्ट लेवान्डोस्की र अतिरिक्त समयमा अन्सु फातीले गोल गरेका थिए। रियल बेटिसका नबिल फेकिर र लोरेन मोरोनले गोल गर्दै खेललाई टाई ब्रेकरसम्म लम्बाएका थिए। अब बार्सिलोनाले उपाधिका लागि रियल मड्रिडसँग खेल्नेछ। रियलले गत बुधबार भ्यालेन्सियालाई टाई ब्रेकरमै 4-3 ले पराजित गरी फाइनलमा स्थान पक्का गरेको थियो। फाइनल आगामी आइतबार हुनेछ।
London club Chelsea English Premier League फुटबलमा फुलह्यामसँग पराजित भएको छ। वेस्ट लन्डन डर्बीमा गैराती फुलह्यामको घरेलु मैदान क्राभेन कटेजमा चेल्सी 2-1 ले पराजित भएको हो। फुलह्यामको जितमा विलियम र भिनिसियसले गोल गरे। चेल्सीका कालिडौ क्यौलिवालीले एक गोल फर्काए। खेलको दोस्रो हाफमा चेल्सी 10 खेलाडीमा सीमित भएको थियो। पोर्चुगिज फरवार्ड जाओ फोलिक्सले डेब्यू खेलमै रातो कार्ड पाएर बाहिरिएका थिए। खेल बल खोज्ने क्रममा टिटेमाथि च्यालेन्ज गरेपछि रेफ्री डेभिड कोर्टले उनलाई सिधै रातो कार्ड देखाउँदै मैदान पठाए। जितपछि फुलह्याम 19 खेलबाट 31 अङ्क जोडेर छैटौं स्थानमा उक्लिएको छ। पराजित चेल्सी 18 खेलबाट 25 अङ्कसहित दशौं स्थानमा छ। यो सिजन कमजोर प्रदर्शन गरेको चेल्सी लगातारको हारपछि शीर्ष चारमा पुग्ने सम्भावनाबाट पछि टाढा हुँदै गएको छ।
र सातौं एनबिए महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिप अन्तर्गत आज महिलाको लिग चरणका अन्तिम खेल हुँदैछ। त्रिपुरेश्वर स्थित कभर हलमा लिगको अन्तिम खेलमा गण्डकी कृष्णा सेकेन्डरी काभ्रे बीच प्रतिस्पर्धा भइरहेको छ। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्, तर आज जित्ने टोलीले एनबिए लिगमा स्थान पक्का गर्नेछन्। त्यसैले पनि दुवैलाई आजको खेल महत्त्वपूर्ण छ। त्यस्तै आजै हुने अर्को खेलले समूह बीको विजेताको टुङ्गो लगाउनेछ। महिलातर्फ विभागीय डबीमा आर्मी र एपीएफ प्रतिस्पर्धा गर्दैछन्। आर्मी र एपीएफ बीचको विजेता समूह विजेता बन्दै सेमी फाइनलमा पुग्नेछ। दुवै टोली यसअघि नै प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरिसकेका छन्। त्यस्तै पुरुषतर्फको क्वार्टर फाइनल खेल आजबाट सुरु हुनेछ। क्वार्टर फाइनलमा समूह ए को विजेता आर्मी र समूह सी को उपविजेता गण्डकी, समूह बी को विजेता एपीएफ, समूह डी उपविजेता केशव लाल बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै समूह सी को विजेता पुलिस र समूह ए को विजेता दावाली मिलन क्लब र समूह डी को विजेता हेल्प नेपाल र समूह बी को उपविजेता सैलुङ बागढुङ्गा बीच आज प्रतिस्पर्धा हुनेछ।
हवस्, नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल विदा माग्छौँ। नमस्कार।